नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा एकाडेमीमा। आजको यस विशेष प्रस्तुतिमा हामी नेपालको भूगोल सम्बन्धी एक अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित हुन गइरहेको छौँ। आज हामी नेपाल कहाँ अवस्थित छ, यसको क्षेत्रफल कति छ, यसको सिमाना कसरी बनेको हो र नेपालको सबैभन्दा अग्लो र सबैभन्दा होचो भूभाग हो भन्ने विषयलाई इतिहाससहित सरल र स्पष्ट रूपमा बुझ्नेछौँ। नेपालको अवस्थित। नेपाल दक्षिण एसियामा अवस्थित एक स्वतन्त्रता, सार्वभौम तथा ल्यान्डलक राष्ट्र हो। ल्यान्डलक राष्ट्र भन्नाले समुद्रसँग प्रत्यक्ष रूपमा नजोडिएको देशलाई बुझिन्छ। नेपालको कुनै पनि दिशामा समुद्री किनारा नभएकोले यसलाई ल्यान्डलक कन्ट्री भनिन्छ। भौगोलिक निर्देशकका आधारमा हेर्दा नेपाल उत्तर ल्याटिट्युड 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म र पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म फैलिएको छ। नेपाल एसियाका दुई ठूला र शक्तिशाली राष्ट्रहरू दक्षिणतर्फ भारत र उत्तरतर्फ चीनको बीचमा अवस्थित छ। यस अवस्थितले नेपालको राजनीतिक, आर्थिक, सामाजिक तथा कूटनीतिक महत्त्वलाई अत्यन्तै बढाएको छ। इतिहासदेखि नै नेपाल, भारत र चीन सभ्यताको बीचमा सांस्कृतिक, व्यापार र कूटनीतिक सेतुको रूपमा रहँदै आएको छ। नेपाल विश्वकै सबैभन्दा अग्लो पर्वतमाला हिमालयको मध्य भागमा अवस्थित भएकाले यहाँ उच्च हिमाली क्षेत्र, मध्य पहाडी भूभाग र समथर तराई क्षेत्र एकै देशभित्र पाइन्छ, जसले नेपाललाई भौगोलिक दृष्टिले अद्वितीय बनाएको छ। नेपालको क्षेत्रफल। नेपालको कुल क्षेत्रफल 1,47,516 स्क्वायर किलोमिटर रहेको छ। विश्वको नक्सामा हेर्दा नेपाल आकारमा सानो देखिए पनि यस सानो भूभागभित्र असाधारण भौगोलिक विविधता समेटिएको छ। नेपालको पूर्व पश्चिम लम्बाइ करिब 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ अधिकतम करिब 251 किलोमिटर, न्यूनतम करिब 145 किलोमिटर र औसत चौडाइ करिब
193 किलोमिटर।
रहेको छ। यति छोटो दूरीभित्र उष्ण र समथर तराई, मध्यम पहाडी क्षेत्र र अत्यन्तै चिसो हिमाली क्षेत्र एकैसाथ पाइन्छ, जुन संसारका थोरै देशहरूमा मात्र सम्भव भएकोले भौगोलिक विशेषता हो। नेपालको सबैभन्दा अग्लो भाग। नेपालमा अवस्थित सगरमाथा नेपालकै मात्र होइन, संसारकै सबैभन्दा अग्लो हिमाल हो। सगरमाथाको आधिकारिक उचाइ 8848.86 मिटर रहेको छ। यो हिमाल नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ र चीनसँगको सिमानामा फैलिएको छ। सगरमाथाले नेपाललाई विश्व पर्यटकको केन्द्रको रूपमा चिनाउन ठूलो योगदान दिएको छ। विश्वभरमा पर्वतारोही, अनुसन्धानकर्ता र साहसी पर्यटकहरू नेपालप्रति आकर्षित हुनको प्रमुख कारण यही हिमाल हो। नेपालको सबैभन्दा होचो भाग। नेपालको सबैभन्दा होचो स्थान पूर्वी नेपाल झापा जिल्लामा रहेको केचना कवाल हो। केचना कवालको उचाइ समुद्री सतहबाट करिब 58 मिटर मात्र रहेको छ। यो क्षेत्र तराई भूभागमा पर्ने भएकाले यहाँ तापक्रम उच्च रहने गर्दछ र धान, गहुँ, मकै तथा अन्य कृषि उत्पादनका लागि यो क्षेत्र विशेष रूपमा प्रसिद्ध छ। नेपालको सिमाना। नेपाल तीन दिशाबाट छिमेकी राष्ट्रसँग घेरिएको छ। नेपालको पूर्व, पश्चिम र दक्षिण दिशामा भारतसँग, उत्तर दिशामा चीनको तिब्बत स्वायत्त क्षेत्रसँग अन्तर्राष्ट्रिय सिमाना जोडिएको छ। भारतसँग नेपालको करिब 1880 किलोमिटर लामो खुला सीमा रहेको छ। त्यसैले आवत जावत, व्यापार र सामाजिक सम्बन्धलाई सहज बनाएको छ। चीनसँग नेपालको सिमाना हिमाली क्षेत्र हुँदै जाने भएकाले आवागमन कठिन भए पनि यसले नेपालको सामाजिक सुरक्षा र स्वाधीनतामा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको सीमा पहिले कहाँसम्म थियो? 18औं शताब्दीमा राजा पृथ्वीनारायण शाहद्वारा एकीकरण भएपछि नेपाल एक शक्तिशाली राज्य बन्यो। त्यस समयमा पश्चिममा काङ्गडा, हाल भारतको हिमाचल प्रदेश, पूर्वमा टिस्टा नदी, हाल भारतको पश्चिम बङ्गालसम्म नेपालको सीमा फैलिएको थियो। यस समयको नेपाललाई ग्रेटर नेपाल भनिन्छ। नेपालको सीमा किन घट्यो? सन् 1814 देखि 1816 सम्म नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच अङ्ग्रेज नेपाल युद्ध भयो। नेपालले साहसपूर्वक लडाईँ गरे पनि आधुनिक हतियारको अभावले कमजोर हुन पुग्यो। युद्धपछि 1816मा सुगौली सन्धि भयो। यस सन्धि अनुसार नेपालले मेचीदेखि टिस्टासम्मको पूर्वी भाग, महाकालीदेखि सतलजसम्मको पश्चिम भाग गुमायो। यही कारण आजको नेपाल सानो देखिन्छ। हालको नेपालको सीमा। सुगौली सन्धिपछि नेपालको वर्तमान सिमाना तय भयो। आज पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी, उत्तरमा हिमालय, दक्षिणमा भारतसँग खुला सिमाना कायम छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।